सीमा किन हो र रुँदै भिडियो पोस्ट गरेको? अबदेखि मैले युट्युबमा भिडियो लगाउँदिनँ, केही कति रिजनले गर्दाखेरि मलाई यस्तो मैले खाएको लाएको धेरै रिस गर्ने मान्छेहरू छन् ह्यान त्यान भनेर एउटा भिडियो पोस्ट गरेको। योभन्दा अगाडिको भिडियो चाहिँ उनले अर्निङ ब्याक भयो भनेर पोस्ट गरेकी रहेछिन्। फेरि अर्को भिडियो मलाई यस्तो यस्तो भयो, यति यति रिस गर्छन् ह्यान त्यान, म चाहिँ अब युट्युबमा भिडियो नै बनाउँदिनँ, यो मेरो लास्ट भिडियो भनेर यसरी भिडियो आएको रहेछ होइन। मैले भिडियो अपलोड गरेँ। म आज अलिकति बिजी थिएँ, बिजी भएको कारणले गर्दाखेरि मैले त्यहाँ सीमाको भिडियो पनि हेरेको थिएन। अनि मेरोमा एउटा कमेन्ट आउँछ, दिदी यस्तो यस्तो सीमाले यसरी यसरी भिडियो पोस्ट गरेकी छिन् भनेर। त्यसपछि मैले चाहिँ सीमाको भिडियो पोस्ट हेरेँ। हेरिसकेपछि सीमा रुँदै होइन, मैले चाहिँ के कति रिजनले गर्दाखेरि, रिजन त उनले खुलाएकी छैनन्, तर मैले चाहिँ भिडियो पोस्ट नगर्ने निर्णय गरेँ। मैले फर्स्ट पेमेन्ट उ गरेँ, रिसिभ गरेँ पनि मैले सेकेन्ड पेमेन्ट अब रिसिभ गर्दिनँ ह्यान त्यान भनेर उनले एउटा भिडियो पोस्ट गरेकी रहेछन् होइन। पब्लिकमा यति कुरा गरिसकेपछि तिम्रो भ्युअर्सहरू छन्, कसैले राम्रो भन्लान् कसैले नराम्रो भन्लान्, सबैले राम्रो वाह वाह ताली बजाइदिनुपर्छ भन्ने होइन, आफ्नो कर्म गरेर खाने हो सीमा होइन। केही कुराको टर्चर छ भने मलाई भन होइन, म हेल्प गर्छु। होइन भनेपछि अरूले यसो भन्यो त्यसो भन्यो भन्दैमा सपोर्ट गर्ने व्यक्ति पनि त छन् नि, तिमीलाई नराम्रो भन्ने मात्र त छैनन् नि। 100%मा 50 जनाले सपोर्ट गर्छ, 50 जनाले नराम्रो नै भन्ला है। अनि नराम्रो भन्नेको पछि जाने कि राम्रो भन्नेको पछि लाग्ने, ल भन। डिमोटिभेट गर्ने धेरै हुन्छन्, मोटिभेट गर्ने कम हुन्छन्, तर जसले राम्रो भनेको छ त्यसको कुरालाई सुन्ने हो। कम व्यक्तिले यदि राम्रो भनेका छन् भने त्यही कुरालाई फलो गर्ने हो क्या। तिमी जिन्दगीमा यति धेरै ठक्कर खाएर अगाडि बढे मान्छे हो, यति स्ट्रङ मान्छे हो, तिम्रो जीवनी हामीले देखेका छौँ सोसल मिडियाबाटै, प्रत्यक्ष भेटे नभेटे पनि होइन। सो तिमी अहिले किन हार मान्दैछौ, किन चाहिँ के रिजनले चाहिँ तिमीले चाहिँ भिडियो नबनाउने भन्दैछौ? हुन त तिम्रो आफ्नो पर्सनल जीवनी हो, आफ्नो पर्सनल लाइफ हो, तिमीलाई मन नलागेर हो कि कसैको दबाबमा हो कि रुँदै भिडियो बनाएर म चाहिँ अब यो अन्तिम भिडियो भन्नु चाहिँ होइन, केही न केही रिजन हुन सक्छ। मेरो बाबु उठिसक्यो है। सो प्लिज के रिजन हो, रिजन पनि खुलाएर एउटा भिडियो बनाऊ है।